थारुहट आन्दोलनको आवरणमा हिंसात्मक घटनाको मुख्य योजनाकार ठहर भई तिनै तहको अदालतबाट जन्मकैद पाएका रेशम चौधरीले माफी पाएका छन्। 7 सुरक्षाकर्मी र एक नाबालकको हत्याका दोषी देखिएका चौधरीलाई राजनीतिक आडमा माफी पाएका हुन्। उनको संरक्षकत्व रहेको नागरिक उन्मुक्ति पार्टीको समर्थन कायमै राख्न मन्त्री परिषदबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले आइतबार गणतन्त्र दिवस पारेर माफी र कैदी मिन्हा गर्नुपर्ने गृह मन्त्रालयको प्रस्ताव पारित गरेको थियो। सोही आधारमा राष्ट्रपति डाक्टर रामचन्द्र पौडेलले चौधरी सहित 501 जनाको कैद माफी गरेका हुन्। अन्य माफी पाउनेहरूको नाम सार्वजनिक भएको छैन। सरकारले चौधरीलाई कैद माफ गरेर रिहा गराउन धेरै अगाडिदेखि प्रयास गरे पनि सफल हुन सकेको थिएन। टिकापुर घटनामा ज्यान गुमाएका नेपाल प्रहरी र सशस्त्र प्रहरीको परिवारले घटनाको दोषीलाई माफी नदिन माग गर्दै आएका थिए। राष्ट्रपति कार्यालयमा निवेदन परेपछि त्यसको सुनवाई भएन। गणतन्त्र दिवस पारेर राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ।